लट्टले हानेर फुटालिदिन्छु मोबाइल सोबाइल।
हामी यहाँ शिक्षा शाखामा
काँक्रा पैसा खोजेको पहिला चाहिँ काँक्रा यहाँ छ।
यता छ हामीलाई भेट्ने बित्तिकै। ल हाम्रो काम भ्याएर निस्क्यो भने सर झ्यालबास सर ल ल काठै काठ यार। यहाँ भोलि हुने कार्यक्रम हुँदैछ मेरो बाइकको पनि। आएँ फेरि। नमस्ते हजुर सबैजनालाई स्वागत छ आज ब्लगमा। आज चाहिँ हामी दिन कसरी कता गइन्छ, के के गरिन्छ सबै भिडियो आउनेछ है, के के गरेर बिताइन्छ सबै चिज भिडियोमा देखाउनेछ, हेर्दै जानु होला है त। ल है भिडियोमा भेटौँ है त। ल सबैले खेत सेत जोतेर भ्याइसकेको छ हाम्रोतिर। ल हामी सबले खेत गरेर उहाँहरू भइसकेको छ। अर्को बस बस्नु जान्दैन खसाल्नु होला, भोलि स्टाइल पार बस्नु केटाहरू तल सबै रोपेर गरेको छ। यो बाटो धान हुँदा दामी आज अहिले पनि ठिक छ। धान कता कता काम भ्याएर गुरुबारी झोलबस स्कुलको सब भ्याएर आउनु पर्छ यार आज स्कुल काममा। दुईवटा फेरि भेट भएर हिँडिसकेको स्कुल कामले शिक्षा शाखामा गएर ब्याङ्कमा गएर सबै काम भ्याएर आउनुपर्छ। ल चौराङतिर यो बुढीलाई झलबस छोडिसक्यो गुरुबारी। देखाउनुतर्फ जाँदैछौँ। यहाँबाट अनि कति छ लगाएर जसले जाँदैछौँ हामी दुईजना। ल यहाँ पिच छैन फेरि, त्यहाँनिर पिच छ यार। सर कताबाट जाने हो? यो डाइरेक्ट झ्यालबस पुग्यो जाने हो त्यो सर कता जाने हो? यता कता जाने छ यार। ल अब यहाँबाट फेरि पिच छ क्या, चौराङ त्यति पिच छैन, यहाँ पिच छ क्या। यो फेरि पिच छ क्या, यहाँ बोलाउने यार, यति छोडेको छ फेरि गयो टोलीहरू। ल लाएर जानुपर्छ। हामी यहाँ शिक्षा शाखामा
चाहिँ काँक्रा पैसा खोजेको पहिला चाहिँ काँक्रा यहाँ छ। काँक्रा
बुझाउने गरेको। ऊ त्यो आइसिटी होला त्यहाँ, उसमा कता छ अब मिलाएर राखेर जानुपर्छ। हामी यहाँ शिक्षा शाखामा आएको छौँ, बुझाएर जानुपर्छ। यहाँको चलिरहेको छ काम कुरो हुँदैछ यहाँ कार्यक्रम। यहाँ हामी यहीँ रङबत्ता शिक्षा शाखामा बेला बेलामा यार स्कुलको कागजपत्र बुझाउन आइरहनुपर्छ। ट्र्याक छ, अरू जता पछाडि हुनुहुन्छ। ल अब यो भएर जानु पऱ्यो उता। यता छ हामीलाई भेट्ने उतिर। आजको हाम्रो काम यहाँ लेख्ने काम हुँदैछ। ब्याङ्कमा फेरि आएर कसले उता लेख्दै हुनुहुन्छ, म यता लेखिरहेको छु। लेखेको लाइन यार यो शिक्षा शाखा ब्याङ्कमा सब जताकतै भ्याउन पर्ने भयो आज स्कुल टाइममा यार। ल हामीले यहाँ लेखेको लेखेँ यार, मेरो त भ्याइयो लेखेर सरकोमा भ्याउनु छ अझै। स्कुलको कामले गर्दा शिक्षा शाखा ब्याङ्क आउनु पऱ्यो जानु पऱ्यो सबै भ्याएर बल्ल घरतिर जानुपर्ने अवस्थामा छ। अलिक जल्दी भ्याउनु परेन, खाना टक्क भ्यायो। सरको धेरै भएर अलिक टाइम लाग्ने भएको छ। अब हामी एकछिनमा भ्याएर जान्छौँ हामी हट्ट लगाएर। यहाँनिर भिडभाड छ, लेख्दै रहन्छ। म यहाँ बसिरहेको छु, अलिक काम छ एकछिन। खै भ्याउनु भयो? ल जाऊँ ल, ल बुझाएर जानु पऱ्यो अब हामी। ल हाम्रो काम भ्याएर निस्क्यो भने सर झ्यालबास लक्क ल
हिँड्नु भन्नु भएन।
ब्याङ्कमा काम भएर अब हामी मिसेससँग अब जानुपर्छ घरतिर। यतापट्टि यतापट्टि ल हामी मिसेससँग ल सरको म पछाडि छु। र आइसकेपछि म यहाँ लगाएर अब घर आएर फेरि अब डन्डा जानुपर्ने। यसको मुख नै रिसे
यो मुख देखेर मलाई वाक्कै परेको थियो, लट्टले हानेर फुटालिदिन्छु मोबाइल सोबाइल।
हेर्नु
धुलो भइसक्यो झन्।
ए राजु यार खतरा त ल। ओ राजु कानेस ल होइन अरू कता डन्डा उठाएर फेरि म लिन ल। जाडो जाडो छ। मङ्की टोपी किनेर लिएर आउनु पर्ने भयो यार आज त।
ए के अरे पाहाडमा सिक्नु बाहिर आउनलाई डन्डा टर्नलाई ल्याइदिनु।
के लिएर आउने रे?
सिक्नु त
हेर ल घाम लागिरहेछ बिहान बेलुका चिसो छ बढी।
घरमा हानेर बोलाउनु
लाएर यस्तो दामी छ। के थाहा मलाई जाडो जाडो छ है, जाडो जाडो छ।
हिँड फटाउरी।
त्यो रिसेको देखेर न हाँसै लाग्छ। जुत्ता त चाहिन्छ नि हाल्न तिमीलाई। कहाँ राख्छ जुत्ता? कहिले हो कस्तो जुत्ता लुगाएर राखेको? ल धुलो उडिरहेछ। ल हामी सर र डन्डातिर जाँदैछ। यहाँ अहिले टक्कै आइसकेको छ। यहाँ धुलाखेलातिर आउनु लागिसकेको छ। अब धुलाखेल यता अर्को सर्टकट बाटो जानुपर्छ। छ यो बाटो आइयो, लगाएर यो बाटो आयो सजिलो भयो सर लगाएर। हाम्रो घरको यसले अब आज पनि रात पार्छ है, जहिले पनि रात पार्छ। यसको त कहिले पनि गर्नु घर यार, रोडै छ घर आउनु चाहिँ घाम उठिआएको नि बल्ल 5 बज्ला, 5 5:30 बज्ला। अनि यसले रात पार्छ हेर्नु जाने अहिले अहिले रात पार्छ कहिले पनि। कस्तो जताततै अहिले रात पार्छ हेर्दै जानु। अहिले राति नै हुन्छ, अहिले बत्ती बालेर जानुपर्छ घर। अहिले गएन हसराबाट सर जानु पर्ला। यताबाट त अब त्यस्तै भयो, हसराबाट हुँदै सर्लाक्कै लाएर राति काउसी हुँदै अब घरतिर जानु पर्ला। ल त्यस्तो छ। रोड आइसकेको छ। रोडमा यसरी छोपेर भिडियो खिच्न मिल्दैन। ल यता गयो नारायणघाट, ल यता गयो नारायणघाट हुन्छ भने यता गइन्छ डन्डातिर। सर्लक्क हामी यहाँ बाइकको टक्क लगाएर वेल्डिङ गर्न आएको थियौँ। डबल स्ट्यान्ड वेल्डिङ हानिदिनु पर्ने भयो। साला बुढो भएर यसो दाँत झरेछ यसको। यहाँनिर ल यसलाई वेल्डिङ गरिदिनु पर्ने भएछ। यसलाई वेल्डिङ गरेर जानुपर्छ। ल कसो सडक बन्दैछ यहाँ काठै काठको यार। यो ट्रक पल्टेको हो र के फेरि मोडिफाई गर्नु लाग्यो, नयाँ हाल्नु लाग्यो? ए काठै काठको गर्नु रहेछ यहाँ। पुरा यता यता पुरै बनाउनु लागेको रहेछ गाडी। हामी यहाँ टक्क लगाएर ग्यास वेल्डिङ गर्नु आएको छौँ। यहाँ वेल्डिङ गर्नु नि सडक बनाउँदो रहेछ, पुरानो भएर नयाँ बनाउँदो रहेछ। भारी बोक्ने ट्रक सेट्ट लगाएर।
यहाँ गाडी हाम्रो यहाँ वेल्डिङ गर्नलाई वेट गरिरहेको छौँ। निकालेर भ्याएर सेट्ट लगाएर बनाएर घर जानु पर्ला भने एकछिन टाइम लाग्ने भयो यार। ए पुरा माछाको रहेछ। पानी बनाउँदैछ वेल्डिङ गरेर। यो टोटल बनाउँदा कति लाग्छ खर्च? कति लाग्छ खर्च टोटल गराउँदा? यो टाउको कति हजार? 30,000?
3 लाख मात्र केबिन बनाएको,
ए 3 लाख। यति पेन ऊ सबै डेन्ट वेन्ट सबै गरेको टोटल।
खालि केबिनको, पछाडि छोडेर,
ए पछाडिको नै हो, पछाडि मात्रै। ए यति टाउको मात्रै 3 लाख। ए
पछाडिसँग 4.5 लाखसँग
पछाडिको मात्रै फेरि 4.5 लाख त्यसैमा जोडेर।
होइन। पुरानो केबिन यो कस्तो छ, अब यसलाई खोलेर नयाँ बनाउने, पछाडि नट बोल्ट टाइट गर्दा सामान हाल्न फरक टिकेको फाल्ने, 4.5 लाख भन्यो।
अँ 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 अँ
नयाँ बनायो भने 9 लाख।
9 लाख टोटल। ए ल दह्रो रहेछ। बनाउँदा पुरा डेन्ट पेन्ट गरेर साट्ट नयाँ बनायो भने 9 लाख रहेछ। ल कराएर मेसिन गरेर आएको जस्तो म्याम यार। यहाँ वेल्डिङ हुने कार्यक्रम हुँदैछ मेरो बाइकको पनि। बल्ल आँखा पालो वेल्डिङ गरेर भ्याएर फ्याट्ट जानुपर्छ। कपालमा झल्क्यो जस्तो झल्क्यो जस्तो भएर चाहिँ यार। यस्तो वेल्डिङ हुँदैछ मेरो त्यहाँ। वेल्डिङ हुँदैछ यहाँ झन्डामा। यहाँ बाइकको बनाएर आइसक्यो यहाँ। ल यहाँ जुत्ता सिलाउनेमा जुत्ता सिलाउने छ मेरो यहाँ।
यो त लाइबा के बेटा अति कइले बा गांव में लफड़ा बढ़ावे साला।
त्यो वरिपरि राउन्डिङ सिलाएको 150 अरे। जुन जुत्ता सिलाएको नि त्यही हो 150 हो।
100, 150, 200,
ए राउन्डिङ ए हेरी हेरी छ र यहाँ।
100 रुपया, 50 रुपया।
राउन्डिङ वरिपरि सिलाएको
जुत्ता हेरी हेरी।
जुत्ता हेरी हेरी अलिक साह्रो साह्रो छ अनि अलि 200 ला, अलिक कमल कमल छ भने 150, अलि अलि कमल।
200, 150, अलि सानो बेचे 100 रुपया, 50 रुपया, 20 रुपया, 30 रुपया।
ए त्यस्तो स्टेप बाई स्टेप। बल भ्यानमा बढी लाग्छ त्यो अलिक धेरै लाग्दो रहेछ, अलिक बल कममा लाग्ने अलिक कम लाग्दो रहेछ। ल ठिक छ ठिक छ, त्यो अनुसार गर्नु पऱ्यो नि। अब आयो फेरि
टोपी चाहिएको थियो कि
टोपी झट्ट लाएर किन्ने
ल दिनु पैसा त्यो टोपी लगाएर हे।
जाउँ ल। अनि यता फेन्सी भ्याएर सर्लक्कै लाएर हामी फेरि अहिले यता आएका छौँ। यहाँ जाउँ न, यहाँ जोखिन यहाँ देवी मल लाने रे। अहिले त यो जुत्ताले गर्दा धेरै वेट भयो क्या यार। तर 88 केजी रहेछ यार। ल ल 88 केजी रहेछ, लास्टै रहेछ यार। लिएर हिँड जाउँ अब घरतिर। अब के ल 50को चटपट बनाइदिनु। ल के खानु ल। यतापट्टि हामी चटपट पसलमा आएको छौँ है। यहाँ धन्यवाद ल लगाएर एकदम पिरो कम। ल यहाँ फेरि चटपटमा यहाँ फेरि यहाँ चटपट खाएको खाइछ यसले। ए चटपट बन्दैछ यहाँ, खाएर जानुपर्छ। ल यहाँ चटपट पानीपुरी खाएर जाने रहेछ फेरि यसले आलु भुजिया। ल चटपट खाएर जाने रहेछ चटपट पसलबाट। के खानु मन लाग्छ र तँलाई?
त्यहाँ अगाडि देखाएको देखाएको मन लाग्छ।
ल त्यो अगाडि त्यो गुले राखिदिनु बेला आएको। ल पानीपुरी चटपट पानीपुरी बन्दैछ ल हाम्रो लागि यहाँ। बसेछ त खाएको खाइयो रे
के
के चाहिँ के पनि खाइरहेको त त्यो हग्न जानलाई मात्रै टोइलेट। भोलि अब जाने बेला के यसले कपाल त राम्रो लास्टै भएछ यार।
यो त भित्रले गर्दा होला अलिक राम्रो देखाएको आइफोनले यार, न पुरानो अरूलाई त लास्टै लान्दैन त मुख यार। ल यसको पुतला यस्तो छ होइन। क्या सुचेको मुख देखाइदियो नि।
त्यो अर्ग्यानिकवाला त किन्नु भन्नाले किन्नु त्यो टोपीलाई कति पर्यो अरे?
हुन्छ 150 रुपियाँ महँगी टोक्यो।
त्यसलाई त मैले भनेकोलाई त अलिक महँगो पर्यो।
ल पानीपुरी खाइदिँदैछु म यहाँ। ल